नेपाल अन्डर 19 क्रिकेट टिमले विश्वकप अगाडि टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिज र स्कटल्यान्डसँग अभ्यास म्याच खेल्ने। सन्दीप लामिछानेलाई नाबालिग बलात्कारको उजुरी दिने गौशाला 26लाई के अप्ठ्यारो पर्ला, के उल्टै उनलाई जेल जाने सम्भावना बढ्ला? यसबारेमा भिडियोमा सम्पूर्ण जानकारी। नेपाल क्रिकेट संघ क्यानले समेटेन Everest Premier League EPL cricket, Nepal T20 league पनि हुने कि नहुने दोधार। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले गरे बुटोलमा बन्दै गरेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अवलोकन। अन्डर 19 विश्वकप नेपालको खेल तालिका, समय, लाइभ र नेपालको अन्डर 19 क्रिकेट इतिहास लगायत भिडियोमा सम्पूर्ण जानकारी। भारतका 12 वर्षीय क्रिकेटर भारतको घरेलु टोलीमा समावेश। प्रधानमन्त्री कप छनौट प्रतियोगिता ललितपुरलाई बागमती प्रदेश छनौटको उपाधि। पीएम कप सुदूरपश्चिम छनौटको उपाधि कैलालीले जित्यो। एपीएफ क्लबको उजुरीमा एन्फाद्वारा 3 स्टार दोषी ठहर। सांसद बने लगत्तै क्रिकेटको प्रशिक्षणमा फर्किए बंगलादेशका कप्तान साकिब अल हसन। मैत्रीपूर्ण फुटसलको उपाधि रूपन्देही प्रहरीले जित्यो। सुर्खेतमा जारी 34औं राष्ट्रिय भलिबलको सेमिफाइनल समीकरण पूरा, गण्डकी र एपीएफ तथा आर्मी र पुलिस भिड्ने पक्का। र जर्मनका लेजेन्ड फुटबलर बेकेनबावरको निधन। नमस्कार, ग्लोबल स्पोर्ट्समा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री आज पनि देश तथा विदेशका विभिन्न ब्रेकिङ स्पोर्ट्सका खबरहरूसँगै उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका स्पोर्ट्स सम्बन्धी भिडियो सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँ कहाँबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ र तपाईलाई स्पोर्ट्स खबरहरूको हेडलाइन भिडियो सामग्री, हेडलाइनसँगैको भिडियो सामग्री कस्तो लागिरहेको छ जानकारी गराइदिनु होला। र तपाईलाई फुटबल मनपर्छ, क्रिकेट मनपर्छ सो बारेमा पनि लेखिदिनु होला। र त्यस्तै गरी च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने अवश्य पनि एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, सँगै एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। नेपाली अन्डर 19 क्रिकेट टोली अहिले आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको लागि दक्षिण अफ्रिकामा रहेको छ। नेपाली टोलीले दक्षिण अफ्रिकामा विश्वकप अघि दुई अफिसियल वार्मअप म्याचहरू खेल्न लागिरहेको छ। नेपालले सोमबार अनअफिसियल वार्मअप खेलमा स्कटल्यान्डलाई 135 रनले हराइसकेको छ। उक्त खेलमा नेपालका अलराउन्डर गुलसन झाले शतक पनि बनाएका थिए। अब नेपालले जनवरी 13मा स्कटल्यान्डसँग पहिलो अफिसियल वार्मअप म्याच खेल्दैछ, जुन आइसिसीले नै राखेको छ। त्यस्तै जनवरी 16मा भने नेपालले टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजसँग पनि दोस्रो तथा आफ्नो अन्तिम वार्मअप म्याच खेल्ने भएको हो। नेपालका स्टार क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको उजुरी दिने गौशाला 26लाई पनि के तनाव थपिएको हो? अहिले सामाजिक सञ्जालमा विभिन्न आलोचनाहरू हुन थालेका छन्। आफू नाबालिग रहेको उजुरी दिएकी उनले कृत्य कागज तयार पारेको सन्दीप लामिछाने निकट अधिवक्ताहरूको दावी रहेको छ। सन्दीप लामिछानेको तर्फबाट बहस गरेकी अधिवक्ता सविता भण्डारीले कृत्य कागजको प्रयोग गरी गम्भीर अपराध गरेको भन्दै उनीमाथि एक्सन लिने संकेत पनि दिएकी छिन्। किशोरीले सुरुमै उजुरी गर्दै नाबालिग भन्दै कृत्य कागजातको सहारा लिएको वकिलहरूको दावी समेत रहेको छ। नेपालको कानून अनुसार कृत्य कागज बनाउनु र सोको उपयोग गर्नु अपराध ठहरिन्छ। नाबालिगलाई सहमतिमै सम्पर्क गरेमा 10 देखि 12 वर्षसम्म जेल सजाय हुने भएकाले लामिछानेलाई फसाउनको लागि नाबालिग बनेर उजुरी दिएको उनीहरूको दावी समेत रहेको छ। आफूमाथि गम्भीर बलात्कारको आरोप लागेको भन्ने किशोरीले किन नगरकोट घुमेको, सन्दीप लामिछाने भन्दा अघि किन कोठाको चाबी लिएर रुमभित्र छिरेको, दुईवटा रुम हुँदाहुँदै किन लामिछाने भएकै रुममा सुत्न गएको, बलात्कार भएको भोलिपल्ट किन लामिछानेकै कारमा फर्किएको र घर गइसकेपछि किन लामिछानेलाई I hugged Lamichhane भनेको लगायतका गम्भीर प्रश्नहरू पनि उठाइएका छन्। बोजेनी रिसोर्टमा पनि लामिछाने र किशोरीले एकअर्कालाई खाजा खुवाएको सीसीटीभी फुटेजमा देखिएको थियो भने राजी खुसी गौशालाको होटलमा लामिछाने भन्दा अगाडि गौशाला 26 छिरेको र खुसी हुँदै लामिछानेकै कारमा सरर गुडेर घर फर्किएको वकिलहरूको दावी समेत रहेको छ। काठमाडौँ जिल्ला अदालतले नेपालका मूलधारका मिडिया र माइती नेपाल जस्ता एनजीओ र आइएनजीओको मानव अधिकार कर्मीहरूको दबावमा फैसला गरेको भन्दै उच्च अदालतले विवेकशील फैसला गर्दै सत्य तथ्य बाहिर ल्याउने विश्वास व्यक्त गरेका छन्। अदालतको फैसलाप्रति वरिष्ठ अधिवक्ता भण्डारीले टिप्पणी गरेकी छिन्। सन्दीप बेकसुर हो र उसलाई लागेको अभियोगबाट छुटकारा पाउनुपर्छ भनेर मैले बहस गरेको हो। म अहिले पनि यसमा उत्तिकै स्पष्ट छु। जे भनिएको छ त्यो घटना भएको होइन भन्नेमा व्यक्तिगत तवरबाट भित्रैदेखि विश्वस्त छु। उसले यस्तो कठोर सजाय पाउनु हुँदैन थियो। अदालतले फैसला गरेपछि त्यसलाई नमान्ने कुरा त हुँदैन, तर यसमाथि अनेक प्रश्नहरू उठाउने ठाउँहरू प्रशस्तै रहेको उनले दावी गरेकी छिन्। जाहेरकर्ता बालिग हो भन्ने अदालतले नै स्वीकार गरेको छ। हामीले पहिलेदेखि नै जाहेरकर्ताको उमेर पुगिसकेको भनेर यथेष्ट प्रमाणहरू दिएका थियौँ। अस्पतालको दर्ता रेकर्डको ढड्डा नै अदालतमा पेश भएको छ। जाहेरीकर्ताको दाजुले त्यही अस्पतालमा गौशाला 26 को जन्म भएको भनेर अदालतमा झुटा बयान पनि दिएका थिए। अदालतले हाम्रो दाबीलाई स्वीकार गरेर जाहेरीकर्तालाई बालिग ठहरायो। त्यसो भएपछि निजको तर्फबाट जुन नाबालिग भनेर पेश गरिएका सरकारी कागजातहरू त फर्जी भए नि त, यो कुरा पनि हामीले अदालत समक्ष राख्यौं। यो कानुनी कारबाहीको विषय बन्नुपर्छ पनि भनेका थियौं, तर अदालतले त्यसो गरेन। सन्दीप लामिछाने विरुद्ध फैसला सुनाएको भण्डारीले दाबी समेत गरेकी छन्। नेपाल क्रिकेट संघ क्यान र Everest premier league EPL cricket बीच लामो समय विवाद चल्यो। EPL cricket गर्ने विषयमा क्यानले आफ्नो क्यालेन्डरमा समावेश गरेको छैन। EPL आयोजक अमीर अख्तरले नेपाल T20 लिगको विषयमा सर्वोच्च र अख्तियारमा मुद्दा हालेका पनि थिए। त्यसपछि क्यानका तत्कालीन कार्यवाहक सचिव दुर्गाराज पाठकले क्यानका CEO अख्तरलाई EPL को विषयमा क्यान सहमत भएको र क्यानका अध्यक्ष सहमतिको नाममा परेको र मुद्दा फिर्ता लिन पत्र पठाएका थिए। क्यानले EPL को विषयमा कुनै पनि छलफल अघि बढाएको छैन। अहिले वार्षिक क्यालेन्डर निकाल्दा क्यानले EPL को कुनै पनि विषय समेटेको छैन। यस विषयमा EPL का CEO अख्तरले आफूले अहिले क्यानसँग छलफल गरिरहेको बताएका छन्। पहिले EPL गर्न दिने भनेर क्यानले आफैले लिखित पत्र पठाएर मुद्दा फिर्ता लिन लगाएको, तर अहिले त्यस विषयमा कुनै पनि छलफल नभएको बताएका छन्। नेपाल T20 league र क्यानका अध्यक्ष चयनको विषयमा मुद्दा हालेका थिए, त्यसलाई फिर्ता लिन लगाइयो। क्यानले EPL cricket गर्ने भन्ने विषयमा पनि छलफल गर्ने र प्रतियोगिता गर्ने भन्ने कुरा पनि थियो। अहिले वार्षिक क्यालेन्डर निकाल्दा कुनै पनि विषयमा छलफल भएको छैन, अख्तरले भनेका छन्। यता क्यानका तत्कालीन कार्यवाहक सचिव पाठकले आफूले EPL र अख्तरलाई पत्र पठाएको समेत बताएका छन्। उनले त्यो विषयमा अहिले आफूलाई भन्दा क्यान पदाधिकारीहरूलाई थाहा हुने बताएका छन्, तर EPL गर्ने विषयमा भने छलफल गर्ने कुरा भए पनि अहिलेसम्म नभएको स्वीकार गरेका छन्। मैले EPL लाई पत्र पठाएको थिएँ, प्रतियोगिता गर्ने विषयमा हालसम्म छलफल हुनुपर्ने हो, कुनै पनि कुरा भएको छैन, पाठकले भनेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले रूपन्देहीको तिलोत्तमा 17मा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अवलोकन गरेका छन्। सोमबार चन्दले मैदानको अवलोकन गर्नुका साथै कामको प्रगतिबारे जानकारी समेत लिएका छन्। चन्दलाई पूर्व राष्ट्रिय क्रिकेटर एवं एक्स्ट्राटेक ओभलका ब्रान्ड एम्बेसडर शक्ति गौचनले मैदानमा भइरहेको काम र आगामी योजनाबारे जानकारी गराएका थिए। गौचनले फागुन पहिलो साता खेल खेलाउने गरी काम भइरहेको जानकारी गराएका छन्। क्यानका अध्यक्ष चन्दले अब सबै मिलेर प्रतिफल पनि आउँछ भन्ने गरी क्रिकेटका गतिविधि अघि बढाउनु पर्नेमा जोड दिनुपर्ने बताएका छन्। लगानी गरेपछि प्रतिफल पनि आउँछ भन्ने गरी प्रदेश खेलकुद परिषद, जिल्ला क्रिकेट संघ सबैले काम गर्नुपर्छ। उनले भने यसमा क्यानको साथ रहन्छ, सबै च्यानलले काम गर्नुपर्छ, यहाँ खेलहरू गराउनुपर्छ। क्रिकेटको विकासका लागि मैदान बनाएकोमा विनोद कुमारलाई धन्यवाद दिन्छु, उनले भनेका थिए। रूपन्देही जिल्ला क्रिकेट संघका अध्यक्ष हरि थापाले पहिले मैदान केका लागि बन्दैछ, बन्छ बन्दैन भन्ने आशंका रहेकामा अब त्यो शङ्का मेटिएको र अब यसलाई सबैले आपसी सहकार्य र विश्वासमा अघि बढाएर क्रिकेटको विकासमा अघि बढाउने बताएका थिए। एक्स्ट्राटेक ओभलका अपरेसन म्यानेजर सूर्य कुमारले क्यानका अध्यक्ष चन्दको आगमन चासो र हौसलाले आफूहरूलाई थप उत्साहित बनाएको र त्यसै अनुसार काम द्रुत गतिमा अघि बढाउने पनि बताएका थिए। नेपालले 8 वर्षपछि अन्डर 19 विश्वकप खेल्न लागिरहेको छ। दक्षिण अफ्रिकामा 19 जनवरीदेखि हुने अन्डर 19 विश्वकप खेल्न नेपाली टोली त्यहाँ पुगिसकेको छ। नेपाल समूह डीमा रहेको छ। न्युजिल्यान्ड, अफगानिस्तान र पाकिस्तान पनि नेपालको नै समूहमा रहेका छन्। शीर्ष 3मा पर्न सके नेपाल सुपर 6मा पुग्नेछ। यसपटकदेखि विश्वकप फरक शैलीमा हुनेछ। यसअघिका संस्करण जस्तो प्लेट च्याम्पियनसिप हुने छैन। नेपालले खेल्ने अन्डर 19 विश्वकपको सम्पूर्ण जानकारी हामी तपाईहरूलाई दिन लागिरहेका छौँ। समय माघ 5 गतेदेखि 28 गतेसम्म रहनेछ, अर्थात् 19 जनवरीदेखि 11 फेब्रुअरीसम्म चल्नेछ अन्डर 19 विश्वकप। समूह एमा भारत, बङ्गलादेश, आयरल्यान्ड र अमेरिका रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्यान्ड। समूह सीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे र नामिबिया भने नेपालको समूहमा न्युजिल्यान्ड, अफगानिस्तान र पाकिस्तान रहेका छन्। नेपालले खेल्ने खेल तालिका र स्थानको बारेमा पनि जानकारी लिउँ। पहिलो वार्मअप म्याच खेल्नेछ नेपाल क्रिकेट टिमले स्कटल्यान्ड विरुद्ध पुस 28 गते 13 जनवरीको भने माघ 2 गते 16 जनवरीको वेस्ट इन्डिज विरुद्ध नेपाल क्रिकेट टिमले अभ्यास म्याच खेल्नेछ। त्यसपछि विश्वकपका खेलहरू हुनेछन्। माघ 7 गते न्युजिल्यान्ड विरुद्ध बफलो पार्क इस्ट लन्डनमा रहनेछ। माघ 10 गते पाकिस्तान विरुद्ध बफलो पार्क इस्ट लन्डनमा, त्यस्तै गरी माघ 12 गते अफगानिस्तान विरुद्ध बफलो पार्क इस्ट लन्डनमा रहेको छ नेपाल क्रिकेट टिमको म्याचहरू। सबै खेल नेपाली समय अनुसार दिउँसो 1:45मा सुरु हुने पनि हामी जानकारी गराउन चाहन्छौँ। लाइभ स्टार स्पोर्ट, सोनी र ICC टिभीबाट पनि प्रत्यक्ष प्रसारण आउनेछ। शीर्ष 3 टोली सुपर 6मा पुग्नेछन्। यसपटकदेखि हरेक समूहबाट शीर्ष 3 टोली सुपर 6मा पुग्नेछन्। कम्तीमा एक जित हात पार्न सके सुपर 6को सम्भावना बलियो बन्ने देखिन्छ। पुछारमा रहने सबै टोलीले 12 देखि 16औं स्थानका लागि प्लेअफका खेलहरू खेल्नुपर्ने हुन्छ। नेपालले अन्डर 19 विश्वकप 8औं पटक खेल्दैछ। यसअघि नेपालले 2000, 2002, 2004, 2006, 2008, 2012 र 2016मा अन्डर 19 विश्वकप खेलेको थियो।
भारतीय 12 वर्षीय युवा ब्याटर वैभव सूर्यवंशीले भारतको चर्चित घरेलु क्रिकेट प्रतियोगिता खेलेका छन्। उनले बिहिबारबाट मुम्बई विरुद्ध डेब्यू गर्दै 19 र 12 रन बनाउँदै आउट भएका थिए। भारतबाट अन्डर-19 प्रतियोगिता खेलिसकेका बायाँ हाते उनी ओपनर ब्याटर समेत रहेका छन्। उनले गत सिजनको बिहारको विनोद महेन्द्र ट्रफीमा 5 खेलमा 393 रन बनाएका थिए, जसमा उनले 1 शतक र 3 अर्धशतक समेत प्रहार गरेका थिए। उनी प्रथम श्रेणीमा डेब्यू गर्ने भारतका सबैभन्दा कम उमेरका खेलाडी समेत बनेका छन्। वैभवले भारतका दुई चर्चित खेलाडी युवराज सिंह र सचिन तेन्दुलकरको कीर्तिमानी समेत तोडेका छन्। ललितपुर जिल्लाले बागमती प्रदेश छनौटको फाइनलमा चितवन जिल्लालाई 5 विकेटले हराउँदै उपाधि जित्न सफल भएको छ। मंगलबार माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको चितवन 45.2 ओभरमा 152 रनमा नै अल आउट भएको थियो। चितवनको लागि ओपनर रोशन झाले 45 बलमा 4 चौका र 3 छक्कासहित सर्वाधिक 49 रन बनाए। विकल कुमार गुप्ता 22, सूर्यांशु कोइराला 10 र दानिश इकबालले 21 रन बनाएका थिए। ललितपुरका विपिन आचार्य र भगर्भ खनालले समान 3-3 विकेट लिएका थिए। त्यस्तै पंकज पाण्डे, आयुष जयसवाल र आदिल खानले समान 1-1 विकेट लिएका थिए। जितका लागि 153 रनको सामान्य लक्ष्य पछ्याएको ललितपुरले 35.5 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको थियो। ललितपुरका आशुतोष घिरैयाले 102 बलमा 12 चौकासहित सर्वाधिक 83 रनमा not out रहेका थिए। अन्य ब्याटरले भने राम्रो प्रदर्शन गर्न सकेनन्। चितवनका दानिश इकबालले सर्वाधिक 2 विकेट लिएका थिए। यसअघि सेमिफाइनल खेलमा चितवनले काठमाडौँलाई तथा ललितपुरले नुवाकोटलाई हराएको थियो। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय प्रतियोगिता शनिबारदेखि सुरु हुँदैछ। त्यसअघि सबै प्रदेशबाट छनौट जारी रहिरहेको छ। यस्तै प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौटको उपाधि कैलालीले जित्न सफल भएको छ। मंगलबार सम्पन्न फाइनल खेलमा बैतडीलाई 37 रनले पराजित गर्दै कैलालीले उपाधि रक्षा गर्न सफल भएको हो। जितका लागि पाएको 280 रनको लक्ष्य पछ्याएको बैतडीले 38 ओभरमा 232 रनमा समेटेको थियो, जसमा खडक बोहरा र नरेन भट्टले अर्धशतक प्रहार गरेका थिए। टोलीलाई भने जिताउन सकेनन्। खडक 74 र नरेन 59 रनमा आउट भएका थिए। कैलालीका कप्तान नारायण जोशीले 3, शेर मल्ल र धर्म जोशीले 2-2 विकेट हात पारेका थिए। यसअघि फाप्ला मैदानमा बिहान 9 बजेदेखि सुरु हुने भनिएको 50 ओभरको खेल बाक्लो हुस्सु लागेका कारणले गर्दा निर्धारित समयभन्दा ढिला सुरु हुँदा 40 ओभरमा झारिएको थियो। टस जितेर ब्याटिङ गरेको कैलालीले निर्धारित 40 ओभरमा 6 विकेटको क्षतिमा 279 रन बनाएको थियो। उसका लागि कप्तान नारायण जोशीले शतकीय पारी खेल्दै 101 रन प्रहार गरेका थिए। यस्तै शेर मल्लले 50 रनको पारी खेले भने बैतडीका खडक बोहराले 3 तथा बसन्त खत्रीले 2-2 विकेट लिएका थिए। अवैधानिक खेलाडी खेलाएको भन्दै सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले हालेको उजुरीमा अखिल नेपाल फुटबल संघ एन्फाले थ्री स्टार क्लबलाई दोषी ठहर गर्दै कारबाही गर्ने भएको छ। गत जेठमा सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लब विरुद्ध थ्री स्टारले भिसा अवधि सकिएका दुई विदेशी खेलाडी खेलाएको भन्दै एपीएफले उक्त खेलमा जावलाखेललाई विजेता घोषित गरियोस् भनेर उजुरी गरेको थियो। जेठ 28 गते भएको जावलाखेलसँगको त्यो खेलमा बराबरी नतिजा निस्किएको थियो। सोही नतिजाका कारण थ्री स्टारको शीर्ष डिभिजन हैसियत जोगिएको थियो भने एपीएफ रेलिगेसनमा परेको थियो। एपीएफको माग अनुसार उक्त खेलमा थ्री स्टारलाई पराजित गर्ने हो भने विभागीय टोलीको शीर्ष डिभिजन हैसियत भने जोगिन्छ। एन्फाको अनुशासन समितिले पुस 15 गते एपीएफको उजुरीमाथि निर्णय गर्ने क्रममा थ्री स्टारका दुई विदेशी खेलाडी तथा क्लबलाई दोषी ठहर गरेको छ। बंगलादेश क्रिकेट टोलीका कप्तान तथा प्रभावशाली अलराउन्डर साकिब अल हसनले सांसद बनेपछि पनि आफ्नो खेल जीवनलाई निरन्तरता दिने संकेत गरेका छन्। उनी भर्खरै सम्पन्न बंगलादेशको संसदीय निर्वाचनमा विजय समेत भएका थिए। निर्वाचनमा 36 वर्षीय साकिबले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई 1,50,000 भन्दा बढीको मतान्तरले हराएका थिए। उनले प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगबाट चुनाव जितेका हुन्। सांसद बनेपछि पनि उनले आफ्नो खेल जीवनलाई निरन्तरता दिने संकेत गरेका छन्। चुनाव जितेको 2 दिनपछि नै उनले क्रिकेट प्रशिक्षणलाई निरन्तरता दिएका छन्। उनले मिरपुर स्थित शेर ए बंगला नेसनल स्टेडियममा प्रशिक्षणलाई निरन्तरता दिएका हुन्। लुम्बिनी प्रेस क्लब रूपन्देहीको नवौं स्थापना दिवसको अवसरमा आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगिताको उपाधि जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टिमले जितेको छ। मंगलबार सिद्धार्थ नगर 13 स्थित फुटसल मैदानमा सम्पन्न खेलमा प्रहरीको टिमले आयोजक लुम्बिनी प्रेस क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्न सफल भएको हो। सुर्खेतको वीरेन्द्रनगरमा जारी 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। बुधबार बिहान 10:30 बजे हुने पहिलो सेमिफाइनलमा समूह ए को विजेता सशस्त्र प्रहरीको एपीएफ क्लब र गण्डकी प्रदेश भिड्ने भएका छन्। साबिक विजेता समेत रहेको एपीएफ समूहका सबै 4 खेलमा 100% नतिजासहित 12 अङ्क जोड्दै समूह विजेता बनेको हो। गण्डकी भने समूह चरणमा 3 खेल जित्दा विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग पराजित भएको हो। भलिबलमा गण्डकी निरन्तर रूपमा विभागीय टिमलाई चुनौती दिँदै आइरहेको छ। यसैगरी बिहिबार दिउँसो 1 बजे हुने दोस्रो सेमिफाइनलमा समूह ए को विजेता आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग खेल्ने भएको छ। र फुटबलका महान खेलाडीमध्ये एक मानिने जर्मनका लेजेन्ड फ्रान्ज बेकेनबाउरको 78 वर्षको उमेरमा निधन भएको छ। उनले 1974मा पश्चिम जर्मनीको कप्तान सम्हालेका थिए र विश्वकप पनि जिताएका थिए भने 1990मा प्रशिक्षकको हैसियतमा फेरि ट्रफी उचालेका थिए। उनी डिफेन्डर समेत रहेका थिए र जर्मन क्लब बायर्न म्युनिकको लागि उनले 582 खेल खेलेका थिए। उनले बायर्नबाट पनि खेलाडी र प्रशिक्षकको रूपमा लिगको उपाधि जित्न सफल भएका थिए। उनले 1972मा युरोपियन च्याम्पियनसिप जितेका थिए भने दुई पटक बालोन दिओर ट्रफी उचाल्न समेत सफल भएका थिए। हवस् त यिनै खबरहरूसँगै आजलाई ग्लोबल स्पोर्ट्स यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ खबरहरूको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कहाँ कहाँबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ सो बारेमा पनि जानकारी गराइदिनुहोला। सँगै हामीले लिएर आइरहेका यी क्रिकेट र फुटबलका ब्रेकिङ अपडेटहरूको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्दैछ, केही सुझाव सल्लाह र केही परिवर्तन गर्नुपर्ने कुराहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिन नबिर्सिनुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अर्को नयाँ भिडियो सामग्री सहित हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।